रहेका छौँ र यहाँनिर हामी केही बेर अगाडि हामीले दिएको सूचना अनुसार चाहिँ यहाँ केही बेर अगाडि गठबन्धनका टोलीले राष्ट्रिय स्वतन्त्र पार्टीका यस क्षेत्रबाट उम्मेद्वार दिएका रवि लामिछानेमाथि चाहिँ साङ्घातिक आक्रमण गर्ने कोसिस गरिएको छ।
पक्राउ गर्ने हो, पक्राउ त्यो चाहिँ पक्राउ गर्ने भयो अब।
ला यता नि बुढाले आमा लौ हातै काट्यो। भाग्यो बुढो, बुढो भाग्यो।
स्वस्थ प्रतिस्पर्धा गर्नु पर्यो नि। गाली गलौज आफ्नो अभिव्यक्तिमा पनि मैले कसैको पनि नाम लिएको छैन, तर यहाँ भिडियोमा स्पष्ट देखिन्छ यस्तो किसिमको यो गुन्डागर्दी, यो चाहिँ यो ममाथि गरेको आक्रमण हो नि। म यही भर्खरै यहीँनिर छु, म यही मेरो नजिकै छु, यहाँ साइडमा पछाडि आएको त्यो।
यहाँ गठबन्धन यता रहेछ क्या, किन न्युज नगएका होला नि त्यस्तो।
पुर्याएको छ भने मानवीय हातपात गर्ने पनि कोसिस गरिएको थियो, जसले दुईजना मान्छे चाहिँ घाइते भएको अवस्था छ। अन्य कार्यकर्ताहरू जुन गाडीमा सवार रहेका थिए उनीहरू भाग्न सफल भएका छन्। उनीहरू आएका जुन ठुलो टोलीहरू थियो उनीहरूले चाहिँ आक्रमण गरेर चाहिँ लखाटिएको अवस्थामा छ र यहाँका स्थानीयहरूले उनीहरूलाई खेदेको अवस्था छ। यस विषयमा चाहिँ थप कुराकानी गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका यस क्षेत्रका उम्मेद्वार रवि लामिछाने हामीसँग हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्न जाँदैछौँ। स्वागत छ खास घटना के भएको थियो विस्तृतमा बताइदिनुहोस् न।
हामी यहाँ अब घर दैलो सबै सभा कार्यक्रम गर्दै आएका छौँ। त्यो बिचमा ठ्याक्कै मनोकामनाको नजिक भएर चाहिँ हाम्रो गठबन्धनको साथीहरूसँग हामी पास भयौँ। मैले त हातै जोडेर शुभकामना भनेर अगाडि हिँडेर थिएँ, त्यसै अगाडि गयौँ। अगाडि गइसकेपछि हामी यो ठाउँसम्म आइपुग्दाखेरि म दुई गाडी जति 2 मिनट जति अगाडि मेरो म भयो, म पैदल ठाउँ ठाउँमा गइरहेको थिएँ, अरू गाडीहरू पछाडि आइरहेको थियो। मलाई त साथीहरूले यहाँनिर चाहिँ अलिकति झडप जस्तो भइसकेको रहेछ।
यो गाडी लास्ट थियो।
मलाई चाहिँ म यतापट्टि आउन भन्न खोज्थेँ, साथीहरूले मलाई माथि आक्रमण हुन्छ होला भनेर सोचेर होला मलाई उतातिर लानुभयो। म गइसकेको ठाउँमा किन लगाएँ मलाई, त्यहाँ त म गइसकेँ।